Hello everyone, welcome back to my channel once again. फेरि पनि तपाईँहरूको समक्ष युट्युबमा म फेरि आएको छु भने तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ म के कुरा डिस्कस गर्न गइरहेको छु भन्दाखेरि चाहिँ अब वान विक पछि चाहिँ ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको इन्टेक 27 चाहिँ फेज 1 धरान, सुर्खेत र पोखरामा सुरु हुँदैछ। यसको बारेमा चाहिँ हामी धेरै कुराहरू चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र भाइहरूको सेलेक्सन चाहिँ तपाईँको 28 तपाईँको अप्रेल अथवा 15 गते, 15 गते तपाईँहरूको वैशाख होइन त, एक हप्ता छ। अब एक हप्ता बाद चाहिँ धरान, सुर्खेत र पोखरामा हुँदैछ। र तपाईँहरूको कल फरवर्ड चाहिँ लिस्ट चाहिँ आइसकेको छ। त्यो कल फरवर्डमा आफ्नो डेट तपाईँहरूलाई थाहा नै होला। र तपाईँको सेलेक्सन कति बजी सुरु हुँदैछ भन्दाखेरि चाहिँ 7 बजी बिहान तपाईँहरूको क्याम्पको गेटमा पुग्नुपर्छ। बिहानको 7 बजी, 7:30मा चाहिँ क्याम्पको गेट बन्द हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ जानकारी दिएको छ भने अब पोखरा, सुर्खेत र धरानमा, पोखरा, सुर्खेत र धरानमा कसरी कहिले हुँदैछ? अब पोखरातिर चाहिँ ब्रिटिस आर्मीको, सबैतिर चाहिँ ब्रिटिस आर्मीको पहिला छ, सिङ्गापुर पुलिस फोर्सको पछाडि छ। 28 अप्रेलबाट सुरु हुन्छ ब्रिटिस आर्मीको भन्ने यो सेलेक्सन चाहिँ 28 अप्रेलबाट गएर जुनको 9 तारिकसम्म चाहिँ रहनेछ पोखरामा। त्यस्तै गरी तपाईँको सुर्खेतमा ब्रिटिस आर्मीको सेलेक्सन, सुर्खेतमा थोरै हुन्छ क्यान्डिडेटहरू। ब्रिटिस आर्मीको सेलेक्सन चाहिँ सुर्खेतमा 28 अप्रेलबाट सुरु भएर 8 जुनमा सकिँदैछ। 8 जुनमा सुर्खेतमा सकिन्छ भने त्यस्तै गरी धरानमा पनि तपाईँको 28 अप्रेलबाटै सुरु छ। 28 अप्रेलबाट सुरु हुनेछ, 11 जुन 2 दिन पछाडि, सुर्खेतभन्दा 3 दिन पछाडि, पोखराभन्दा 2 दिन पछाडि सकिन्छ पोखरामा। भनेपछि पूर्वतिर क्यान्डिडेट धेरै छ कि के हो है, मैले त्यो डिटेलमा चाहिँ हेरेको छुइनँ। भनेपछि पोखरामा चाहिँ तपाईँको 9 जुनमा सक्यो, सुर्खेतमा 8 जुनमा सक्यो र 11 जुनमा चाहिँ धरानमा ब्रिटिस आर्मीको सक्यो भने त्यसपछि फेरि सिङ्गापुरको पोखरामा चाहिँ 10 जुनबाट सुरु हुन्छ र 29 जुनसम्म रहनेछ त्यहाँ कल फरवर्डमा मैले हेरेको भने सुर्खेतमा 9 जुनबाट सुरु हुन्छ, एक दिन अगाडि, पोखराभन्दा एक दिन अगाडि सुरु हुँदैछ सुर्खेतमा सिङ्गापुरको र 18 जुनमा चाहिँ सकिन्छ भने धरानमा त अब 11 जुनसम्म ब्रिटिसकै छ भने धरानमा अलिक पछाडि, फेरि धरानमा चाहिँ जिसीको चाहिँ 12 जुनबाट सुरु हुन्छ। 12 जुनबाट सुरु भएर 3 जुलाई, जुलाई 3मा चाहिँ एन्ड अप हुँदैछ तपाईँको धरानमा। भनेपछि अलिकति जिसीको चाहिँ ब्रिटिस आर्मीको चाहिँ सँगै छ, 28 28 28 तिनै ठाउँमा भने सिङ्गापुरको चाहिँ अलिकति फरक फरक डेटमा होइन त। तपाईँको कहाँनिर पहिला हुँदैछ त सिङ्गापुरको? सिङ्गापुरको चाहिँ पहिला चाहिँ सुर्खेतमा हुँदैछ, 9 तारिक सुर्खेतमा, 10 तारिक तपाईँको पोखरामा, 12 तारिक चाहिँ तपाईँको धरानमा। सिङ्गापुरको चाहिँ त्यस्तो पाराले हुँदैछ। र डकुमेन्ट्सको कुराहरू मैले हरेक भिडियोमा पनि गर्दै आइरहेको छु, तपाईँलाई पनि थाहै छ। तपाईँको ओरिजिनल र A4 साइजमा फोटोकपी डकुमेन्ट्सहरू चाहिन्छ, A4 साइजमा है। तपाईँको आफ्नो नागरिकता, आफ्नो पासपोर्ट चाहियो, ओरिजिनल र फोटोकपी है। आमा बाबाको नागरिकताहरू चाहियो होइन त। यदि प्यारेन्ट्सहरू छैन भने तपाईँको गार्जियन कोसँग बस्नुहुँदैछ, गार्जियनको नागरिकता चाहिन्छ। यदि क्यान्डिडेटले बिहा गर्नुभएको छ भने चाहिँ तपाईँहरूको बिहे दर्ता, बुढीको नागरिकता पनि चाहियो होइन। बच्चा बच्ची छ भने बच्चाहरूको बर्थ सर्टिफिकेट पनि चाहिन्छ। यदि प्यारेन्ट्सहरू छैन भने, बाबा आमा कोही छैन भने डेथ सर्टिफिकेटहरू पनि प्रड्युस गर्नुपर्छ। र कहिले डिभोर्सहरू भएको हुन्छ होइन, फ्यामिलीमा डिभोर्सहरू भएको छ भने तपाईँको त्यति बेला डिभोर्स पेपरहरू पनि साइन गर्नुपर्ने, सबमिट गर्नुपर्ने हुन्छ डिभोर्स पेपरहरू पनि। अब त्यहाँनिर एड्रेस भेरिफिकेसन, तपाईँहरूको फेरि सिफारिस, यदि तपाईँको एउटा जिल्लाबाट अर्को जिल्ला होइन, यस्तो वार्डहरूमा चेन्ज छ भने चाहिँ त्यसमा चाहिँ बाबाकोमा छुट्टै, आमा छोराकोमा छुट्टै त्यस्तो हुन्छ नि त, सरेको छ भने चाहिँ त्यसको पनि बसाइ सराइको अथवा माइग्रेसन सर्टिफिकेट चाहिँ तपाईँहरूले लानुपर्ने छ। एजुकेसनल मार्कसिटहरू त अब एसईईको, तपाईँले 11 12हरूकोलाई प्रायोरिटी नदिनु न, एसईईको मार्कसिट, एसईईको ओरिजिनल मार्कसिट र फोटोकपी A4 साइजमा र अरू इक्विभ्यालेन्ट, अरू अब के के पास गर्नुभएको छ इन्डियाबाट, सिबिएसई, आइसिएसई पास गर्नुभएको छ भने त्यो पनि चाहियो होइन त। त्यहाँबाट तपाईँको क्यारेक्टर ट्रान्सफर सर्टिफिकेट पनि चाहिन्छ, क्यारेक्टर ट्रान्सफर सर्टिफिकेट। अब एसईई दिएर रिजल्ट नआएको क्यान्डिडेटहरूको है, रिजल्ट नआएको क्यान्डिडेटहरूको चाहिँ प्रवेश पत्र, एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ।
अनि त्यहाँनिर तपाईँहरूको बिजिएन वेबसाइटभित्र, बिजिएन नेपालको वेबसाइटभित्र चाहिँ तपाईँको ब्रिटिस आर्मीको छुट्टै, सिङ्गापुर पुलिसको छुट्टै तपाईँको एप्लिकेसन फर्म चाहिँ त्यहाँनिर चाहिँ अपलोड गर्नुभएको छ। त्यसलाई चाहिँ तपाईँहरूले, भाइहरूले सोधिरहनु भएको छ कुन साइजमा गर्ने। अब पोहोर त A4 साइजमा पनि लगेको थियो, त्यसले कुन साइज माग्छ, त्यो कुन साइजमा छ त्यो साइजको पाइहाल्छ नि। अलिक राम्रो कम्युनिकेसनहरू त्यो प्रिन्ट गर्ने ठाउँमा जानुहोस्, त्यहाँ गरिदिइहाल्छ तपाईँहरूले होइन। त्यहाँ गएर प्रिन्ट गरेर फुल्ली कालो डट पेनले भरेर तपाईँको फोटो त्यहाँ कति बाई कतिको फोटो मागेको छ त्यही साइजको फोटो, फुल फोटो, त्यो मोबाइलले खिचेको होइन, क्यामेराले खिचेको, स्टुडियोमा खिचेको फोटो टालेर सिग्नेचर गरेर कम्प्लिट गरेर त्यो पनि लानुपर्छ। र ब्रिटिस आर्मीकोले चाहिँ प्राइभेसी पोलिसी फर्म भन्ने छ नि त्यहाँनिर होइन, ब्रिटिस आर्मीकोलाई त्यसमा चाहिँ डेट लेख्ने, कहिले जाने र तपाईँको सिग्नेचर गरेर त्यो पनि लानु चाहिँ नभुल्नु होला। र यो चाहिँ डकुमेन्टको कुराहरू पनि मैले गरिहालेँ। र अब फेज वानमा तपाईँको हुने एक्टिभिटिजहरू त थाहै छ होइन र, तपाईँको मेडिकल हुन्छ, डकुमेन्टेसन हुन्छ, अनि फेज वानमा तपाईँको 12 ओभर आर्म हिप्स छ होइन, 12 ओभर आर्म हिप्स छ। अनि तपाईँको इङ्ग्लिस र म्याथ्सको चाहिँ एजुकेसनल टेस्ट चाहिँ फेज वानमा चाहिँ हुन्छ होइन त। यति कुराहरू चाहिँ तपाईँको एक्टिभिटिज। अनि यो कुरामा चाहिँ ध्यान दिनुहोस् कि मैले हरेक भिडियोमा भन्दै आइरहेको छु, केमा ध्यान दिनु पऱ्यो त गाइज भन्दाखेरि चाहिँ इङ्ग्लिस र म्याथ चाहिँ बेसिक लेभलको हो नि त, बेसिक लेभलको, यो एडभान्स इङ्ग्लिस होइन, एडभान्स म्याथ होइन, एकदम फुल्ली फुल म चाहिँ त्यही भन्छु 95% प्लस चाहिँ ल्याउने प्रयास गर्नुहोस्। फुलमा फुल ल्याएको त अब अति नै राम्रो भइहाल्यो होइन, जसले गर्दा तपाईँले चाहिँ ऊर्जा पाउनेछ फेज टूको लागि। अब जस्ट पास मात्रै भयो भने त अब तपाईँ त्यसै पनि तपाईँ चाहिँ के डिमोरलाइज भइहाल्छ नि त। तपाईँ जस्ट पास मात्रै हुनु भने र त्यो तपाईँले फेज टू पनि बिगार्नुहुन्छ, आ मेरो फेज वानै बिग्रियो भनेर। र त्यही भएर त्यो गाह्रो होइन, सिम्पल छ। र अकर्डिङ टु इन्स्ट्रक्सन यो एउटा माइन्ड टेस्टको एक्जामिनेसन पनि हो। तपाईँ कतिको केयरफुल छ भन्ने टेस्टहरू, केयरफुल हुनु पऱ्यो नि त। त्यो केयरलेसली वर्कहरू नगर्नुहोस्, एकदमै ऱ्यान्डम ह्यान्डराइटिङहरू शुद्ध सरल सफा बुझ्ने गरी क्लियरली लेख्नुहोस्। म त्यही तपाईँहरूलाई सुझाव दिन चाहन्छु। र के के लानुपर्ने तपाईँले फेज वानमा जाँदाखेरि भन्ने कुराहरू म फेरि अर्को भिडियोमा चाहिँ म बनाइहाल्छु। र डकुमेन्टमा धेरै भाइहरू फेल हुने भनेको अहिले चाहिँ मेडिकल र डकुमेन्टमा। अब त्यो हिप्स पनि बाङ्गो टेढो क्याम्पले मागेको अनुसारले हानेन भने त अब नो काउन्ट भएर फाली नै हुन्छ। त्यो हिप्स त फेयर हान्नै पऱ्यो होइन, त्यसमा पनि फेल भएकै हो, धेरै भाइहरू फेल भएकै हो। यहाँ चाहिँ तपाईँहरू 23-24 हान्ने भन्छ, माथि चाहिँ 10-11 काउन्ट भएर फेल भएकै हो। अनि फेल भइसकेपछि दोस्याउने पनि बानी नराम्रो, त्यो पास भयो भने त दोस्याउँदैन नि त, फेल भएर चाहिँ दोस्याउने त्यो होइन नि त। तपाईँहरू पहिला नै क्लियरली सफासँग गर्नुहोस्, फ्री फेयर एन्ड ट्रान्सपेरेन्ट त अवश्य नै छ सेलेक्सन। अर्को भिडियोमा फेरि भेटौँला, म फेरि आइहालेँ तपाईँहरूलाई चाहिँ गोर्खा सेलेक्सनको अपडेट दिन। त्यति टाइम मसँग छैन पनि। अर्को कुरा पनि भन्न चाहन्छु, यदि तपाईँहरूलाई अब चाहिँ रनिङ सुजहरू चाहियो भने चाहिँ मलाई 9826103585मा वाट्सएपमा चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ। रिजनेबल प्राइसमा चाहिँ म चाहिँ भाइहरूलाई चाहिँ सप्लाई गर्नेछु। Have a great day everybody. Subscribe चाहिँ गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।